उनीहरूलाई छोड्दैन।
छोड्दैनन्। के गर्छन् होला जनताले?
अब यो चुनावमा त अब यो एमसिसी पास गर्ने दललाई त कुनैलाई पनि भोट हाल्दैन जनताले।
उनीहरूको सजाय
त्यतिले मात्रै कहाँ पुग्ने?
के गर्नु पर्ला त?
भ्रष्टाचार गरेको त्यो के अरे उ गर्नु पर्यो, तिनीहरूलाई छानबिन गर्नु पर्यो, भ्रष्टाचार गरेको कारबाही गर्नु पर्यो कडाभन्दा कडा।
अनि
अनि अब यिनीहरूको अब के, यिनीहरूको अब हामीले अलिकति विचार गरेर राम्रो नेता छान्नु पर्यो, युवा नेताहरू छान्नु पर्यो।
कसलाई सोच्नु भएको छ? युवा नेता पनि आइरहेका छन्, कोही कोही अहिले लाइटमा चम्किरहेछन्।
अब युवा नेताहरू अब अहिले यहाँ हाम्रो धरानमा चाहिँ हाम्रो एउटा ऊ हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार मेयरमा उठ्दै हुनुहुन्छ हर्क साम्पाङ राई।
को हुनुहुन्छ? के न? ए हर्कजी उठ्दै हुनुहुन्छ,
हजुर हजुर, उहाँ हामी प्रतिकार गर्छौँ, जुत्ताको झट्टी हान्छौँ, ढुङ्गा हामी त त्यो छिर्न पनि दिँदैनौँ, टोलमा आउनै दिँदैनौँ।
जुत्ताको जटी हान्नुहुन्छ। ओहो, बडा के गर्ने त अब? यो पटक पटक गलत व्यक्तिलाई हाले, जनताले दुःख पाए।
हजुर,
अब जनताले फेरि दुःख पाउने कि जनताले नयाँ विकल्प खोज्ने?
नयाँ विकल्पमा जानु पर्यो हामी। अब यस्ता पुरानो
त्यस्तो केही विकल्प देख्नु भएको छ यो देशमा?
विकल्प मैले युट्युब सर्च गरेर हेरिरहेको छु, देखिरहेको छु मैले। राप्रापाको राजेन्द्र लिङ्देन आउँदै हुनुहुँदो रहेछ उमा पुस्तामा।
हजुर, कस्तो उहाँ राजेन्द्र लिङ्गदेनजी तपाईँलाई कस्तो लाग्नुहुन्छ?
मलाई उहाँको भनाइ एकदम राम्रो लाग्यो, किनभने हो त्यो हुनु पऱ्यो क्या नेताको गुणमा।
राम्रो लाग्यो।
अहिले
यसै गरी सचेत गराउने काम गर्नुहुन्छ त?
मैले गरिरहेको छु, मैले गाडी कुदाउँदै पनि मेरो गाडीमा कति मान्छे बस्छन्, मैले तिनीहरूलाई सबै सचेत गर्दैछु, सबैलाई सचेत गर्दैछु।
सबैलाई। अब राम्रो मान्छे लिङ्गदेन आएका छन्, एकचोटि लिङ्गदेनलाई हेरौँ भन्नुभएको छ।
हेरौँ, मैले कतिलाई भनिसकेँ।
नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? कि अब राजेन्द्र लिङ्गदेनलाई एकचोटि हेरौँ, दुई तिहाईले जितौँ भन्ने कुरा आवाज उठाउँदा राम्रो होला कि नहोला?
म नेपाली जनतालाई यो एकदम राम्रो, एकदम राम्रो,
हजुर, राम्रो हो है। चिम्लेर विश्वास गर्ने कि खबरदारी गरी गरी विश्वास गर्ने?
आँखा चिम्लेर विश्वास गर्ने हो,
ए लिङ्गदेनलाई आँखा चिम्लेर विश्वास गर्ने।
लिङ्गदेनलाई आँखा चिम्लेर विश्वास गर्ने।
हाम्रो देशलाई आराम छ कि छैन?
छैन।
एकै भाषामा छैन भन्नुभयो, किन आराम छैन हाम्रो देशलाई?
अब के अरे, अब जनताहरूले चाहे जस्तो केही नै भएको छैन नि त, त्यही भएर छैन।
त्यो पोलिटिसियनहरू।
पोलिटिसियन्सहरू त हो नि अब देशको।
नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी सदा चाहिँ देशको हर कुना काप्चामा गएर 46 साल बहुदलपछि नेपालका राजनीतिक दल र नेताहरूले देश विकास गर्छु भनेर जुन बाचाबन्धन गरेको थियो त्यो गरे कि गरेनन्? गरेनन् भने किन गरेनन्? गरे भने के के गरे? वा जनताले अहिले यो 32 वर्ष दौरानमा नेताहरूलाई हेर्ने दृष्टिकोण के छ, पार्टीहरूलाई हेर्ने दृष्टिकोण के छ? के नेपालमा परिवर्तन भयो? के परिवर्तन सम्भव छ? वा आगामी दिनमा अब नेपाली जनताले के सुन्छन्, के गर्छन्? किनभने जनताको कुरा नेताले सुन्नै छोडेपछि, जनताको कुरा नेताले सुनुन् भनेर, नेताको कानसम्म पुगुन् भनेर, वा जनताले चाहेको परिवर्तन छ भने चाहिँ त्यो नेताले थाहा पाउन् भनेर 2 करोड 91 लाख जनता कहाँ पुर्याउनको लागि सुरु गरेको यो कार्यक्रम वीर गोर्खाली अनलाइन टेलिभिजनको यो जनतासँगको प्रत्यक्ष संवाद जनताले नै हेरुन् भनेर हर गल्ली, हर टोल, हर समाज, हर सहर, हरेक ठाउँमा हर तबकाको बाल बच्चादेखि वृद्धसम्म आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको आवाज तपाईँहरू आज पस्किने कार्यक्रम। यो कार्यक्रमलाई यहाँलाई अहिले धरानको हामी भानु चोकमा छौँ, भानु चोकबाट स्वागत गर्दैछौँ र भानु चोक र यस धरानमा सुनसरीको धरानका जनताको चाहना के छ, जनताले नेतालाई दिने सावधानी र खबरदारी के छ, वा नेताले राम्रो काम गरे कि गरेनन्, यी यावत कुराहरूको प्रत्यक्ष आवाज तपाईँलाई पुर्याउने कार्यक्रममा गर्दा अहिले हामी सुनसरीको धरान, चर्चित धरानको भानु चोकमा छौँ। पछाडि पृष्ठभूमिमा भानुको मूर्ति हेर्न सक्नुहुन्छ र भानु चोकको घन्टाघर तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। आउनुहोस्, हामी यस सहरको यो एकदमै आधुनिक सहरको जनतासँग प्रत्यक्ष कुराकानी गरेर उहाँहरूको आवाज तपाईँहरूमाझ पस्किने अनुमति चाहन्छु। आउनुहोस्, कुराकानी गरौँ।
नमस्कार।
आराम हुनुहुन्छ आमा?
आरामै
आराम हुनुहुन्छ?
आरामै छु। आरामै हुनुहुन्छ। भन्नु।
हामीले आराम भन्यौँ, यो हामीलाई आराम दिन्छु भनेर देशमा जुन शासन गरिरहेछन् त्यो अनुसार यो देश र नेपाली जनतालाई आराम छ कि छैन?
हजुर, त्यो अनुसार त छैन, छैन, त्यो त एकदमै छैन।
मैले मेरो प्रश्न सकाउन नपाउँदै छैन भन्नुभयो नि।
होइन, छैन एकदम, त्यसमा त आरामै छैन।
म नेपालकै सबैभन्दा आधुनिक र शिक्षित जनता भएको सहरमा आएको छु।
हजुर हजुर,
यो कार्यक्रम हामीले विशेष गरी काठमाडौँमा चलाउँथ्यौँ र देशको कुना काप्चामा गएर कार्यक्रम चलाउँथ्यौँ। यो विकसित सहरको जनता, शिक्षित जनता भएको नाताले के के कुरामा नेपालका जनता र देशले सुख पाएन?
धेरै कुरामा पाएको छैन अहिले चाहिँ।
यो दोषी को हो यसको लागि?
म त लाग्छ हाम्रो नेपालको नेताहरू नै लाग्छ।
नेताहरू दोषी, जनता पनि दोषी हो।
हजुर, नेता नै
जनता पनि दोषी हो।
जनता के के मानेमा दोषी?
जनता पीडित छ, अरू त के होइन, जनता चाहिँ पीडित छ यो नेताहरूले गर्दाखेरि चाहिँ।
जनताले पनि केही त गर्दैन, अनि उनीहरूले पनि आफ्नो अधिकारको लागि, अब आफ्नो हकको लागि उठ्नुपर्ने हो नि त नि, नेताहरूलाई खबरदारी गर्नुपर्ने हो नि त, तर त्यो छैन नि त, गरेको छैन।
नेताहरूलाई खबरदारी गर्नुपर्ने गरेनन्। तपाईँले गर्नुभएको छ?
मैले पनि गरेकै छुइनँ, त्यही भएर भनेको छैन।
होइन, सबैजना एकमुष्ट भएर उठ्यो भने त अवश्य हुन्छ।
उठो भने उठ्नुपर्ने हो।
हजुर,
भनेपछि सबैजना जनता एकमुष्ट भएर उठेर नेतालाई खबरदारी होइन, जनताले चाहे भने जनता जनार्दन, यथार्थमा यो देशका मालिक भनेको जनता हुन्।
चाह्यो भने। हजुर हजुर,
तर नेताहरूले यहाँहरूले भनेको भनाइअनुसार जे गरे, नेताले जनतालाई नोकर बनाए, जनतालाई जुत्ता मुनि राखे र आफू मालिक भए, होइन त?
एकदम गल्ती
हजुर।
त्यही हो। र जनता चाहिँ एकदम पीडित छ,
जनता देश नेपाल आमा पनि पीडित छिन् है।
नेपाल आमै पीडित छ हाम्रो। हजुर हजुर।
के भन्न चाहनुहुन्छ, कसरी यो समस्याबाट हामीले समाधान कसरी पाउँछौँ होला?
अब त कि नेतै फेरिनु पर्यो होइन, त्यही भएर नेता फेरियो भने मात्रै हो, यही नेताहरू भयो भने सायदै
हजुर, मैले पहिले नै भनिसकेँ, तपाईँ सबैभन्दा आधुनिक र सबैभन्दा नेपालमा शिक्षित र बोल्न सक्ने सहरमा म आएको छु। अब भन्नुहोस्, ती गद्दार नेताहरूलाई जनताले अब घरमा भोट माग्न आयो भने सम्मान गरेर ढोग्ने, के गर्ने?
अब नगर्ने, म त भोट दिनै नजाने अब त कुनै पार्टीलाई पनि नदिने।
होइन, फेरि भोट दिनु भएन भने त उनीहरूका आफ्नो आफ्नो मान्छेले भोट दिन्छन् र उनीहरू जित्छन्।
होइन कि होइन कि मान्छे के भन्छ नेता छानेर दिने होइन, नभए चाहिँ उसलाई नदिने। अब चाहिँ म राम्रोलाई दिने।
राम्रोलाई दिने।
अब
यहाँको नजरमा को नेता राम्रो छन् अहिले?
अहिलेसम्म त त्यस्तो नेतै भेटेको छुइनँ मैले त।
नयाँ
बरु कुनै कुनै पत्रकारहरू राम्रो लागेको छ,
नेता त उदाउँदो तारा भएर आएका छन् नि अहिले, राजेन्द्र लिङ्गदेन।
सायद त्यो राजनीतिमा छुइनँ र थाहा छैन मलाई।
राजेन्द्र लिङ्गदेनजीले चाहिँ के गरेका छन् भने, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो।
हजुर हजुर
नेताहरूलाई गाउँतिर गयो भने जनताले चोर भन्छन्, हामीले चोरबाट नेतालाई नेता बनाउनु छ भनेर म भुइँ मान्छे हुँ, म माटो कहिले बिर्सिदिनँ भनेका छन्।
हजुर हजुर हजुर।
र परिवर्तन युवा नेता हुन् जसले देश विकास गर्छु भनेछन्।
त्यो भयो भने त ठिकै हो होइन। हजुर,
प्रधानमन्त्री बनाउनकै लागि पुराना नेता शेरबहादुर देउपा, केपी ओली, प्रचण्डलाई कति प्रधानमन्त्री बनाउने?
अब त उहाँहरूको त नामै लिनु मन लाग्दैन मलाई।
अब एकचोटि राजेन्द्र लिङ्गदेनलाई जुन उहाँले नेपालको माटो समाएर देशमा बनाउँछु भनेका छन्, समर्थन गर्दा कसो होला?
हजुर।
के छ यहाँको?
अब उहाँको कस्तो के छ होइन, यति राम्रो भयो भने त हामी पनि राम्रोलाई नै साथ दिने हो।
सुनसरीवासी जनताले, धरानवासी जनताले साथ दिनुहुन्छ?
राम्रो मान्छेलाई त अवश्य साथ दिन्छौँ हामी एकदमै।
दिनुहुन्छ है।
ल हस् त।
यहाँको शुभ नाम?
मेरो विष्णु सुब्बा हो।
विष्णु सुब्बाजी। घर यतै धरान हो?
मेरो ताप्लेजुङ हो।
यहाँ कति भयो बस्नुभएको?
यहाँ 8-10 वर्ष भयो।
ए, तपाईँ आराम हुनुहुन्छ?
आराम।
हाम्रो देशलाई आराम छ कि छैन सर?
हाम्रो देशलाई त बिराम भइरहेछ।
बिरामी भएको छ।
हजुर,
किन बिराम भयो होला?
बिराम चाहिँ एउटा जनसङ्ख्या भनौँ न सरकारले होइन नबुझेको कारणले, एउटा चाहिँ जनताले नबुझेको कारणले,
ए, जनताले पनि बुझेनन्।
जनताले पनि बुझेन। किनभने गलत व्यक्तिलाई भोट हालेपछि आज सारा जनताले दुःख पाइयो होइन त?
के गर्ने त अब? यो पटक पटक गलत व्यक्तिलाई हाले, जनताले दुःख पाए।
हजुर,
अब जनताले फेरि दुःख पाउने कि जनताले नयाँ विकल्प खोज्ने?
नयाँ विकल्पमा जानु पर्यो हामी। अब यस्ता पुरानो
त्यस्तो केही विकल्प देख्नु भएको छ यो देशमा?
विकल्प मैले युट्युब सर्च गरेर हेरिरहेको छु, देखिरहेको छु मैले।
को आउँदै हुनुहुन्छ विकल्पमा अहिले?
अहिले राप्रपाको राजेन्द्र लिङ्गदेन आउँदै हुनुहुँदो रहेछ नयाँ भावीको उमा पुस्तामा।
हजुर। ए, कस्तो उहाँ राजेन्द्र लिङ्गदेनजी तपाईँलाई कस्तो लाग्नुहुन्छ?
उहाँको मलाई उहाँको भनाइ एकदम राम्रो लाग्यो, किनभने हो त्यो हुनु पऱ्यो क्या नेताको गुणमा।
राम्रो लाग्यो।
अहिलेसम्म आएर नेताले आफ्नो भविष्य मात्रै बनाउने कि जनताको भविष्य पनि बनाउने हो त, त्यो सोच्नु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त?
हजुर।
आफ्नो मात्रै भुँडी भर्ने कि जनतालाई चाहिँ समायोजन नै नगर्ने? मेरो भनाइ हो,
देशलाई विकास गर्ने कि नगर्ने नेताले?
देशलाई विकासतिर लैजानु पऱ्यो नि त। अब जस्तो देश त्यस्तै, सुरुमा जस्तो छ त्यस्तै त गर्नु भएन।
अब यसको लागि यहाँले चाहिँ बोल्नुभयो, अब यहाँले आगामी अरू जनताहरूलाई पनि चाहिँ यसै गरी सचेत गराउने काम गर्नुहुन्छ त?
मैले गरिरहेको छु, मैले गाडी कुदाउँदै पनि मेरो गाडीमा कति मान्छे बस्छन्, मैले तिनीहरूलाई सबै सचेत गर्दैछु, सबैलाई सचेत गर्दैछु।
सबैलाई अब राम्रो मान्छे लिङ्गदेन आएका छन्, एकचोटि लिङ्गदेनलाई हेरौँ भन्नुभएको छ।
हेरौँ, मैले कतिलाई भनिसकेँ।
नेपाली जनतालाई के भन्न चाहनुहुन्छ? कि अब राजेन्द्र लिङ्गदेनलाई एकचोटि हेरौँ, दुई तिहाईले जितौँ भन्ने कुरा आवाज उठाउँदा राम्रो होला कि नहोला?
म नेपाली जनतालाई यो एकदम राम्रो, एकदम राम्रो, राम्रो राम्रो मान्छेलाई दिनुपर्छ क्या।
हजुर, राम्रो हो है, दिनुपर्छ।
आँखा चिम्लेर विश्वास गर्ने कि खबरदारी गरी गरी विश्वास गर्ने?
आँखा चिम्लेर विश्वास गर्ने हो,
ए, लिङ्गदेनलाई आँखा चिम्लेर विश्वास गर्ने।
लिङ्गदेनलाई आँखा चिम्लेर विश्वास गर्ने।
भनेपछि अब आउने चुनावी सरकारको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनलाई बनाउनु पर्यो, बनाउनै पर्यो,
आजसम्मको बनाउनै पर्यो, बनाउनु नयाँ पुस्तालाई दिनै पर्यो क्या, दिनै पर्यो।
दिनै पर्यो।
किनभने यी त पुराना उहिलेका कन्सेप्ट बोकेका, पुराना कन्सेप्ट बोकेका, यिनीहरू पढ्दै नपढेका, देशै बेचे, एमसी पास गरे, यिनीहरू पहिलो कुरा पढेकै छैनन्।
देशै बेचे, एमसिसी पास गरे, महाकाली बेचे, कोशी बेचे। हजुर
यिनीहरूले कसरी देश परिवर्तन गर्छन् त, गर्न सक्छन् त?
हजुर हजुर।
भनेपछि अब नयाँ परिवर्तन गर्न सक्ने क्षमता भएको व्यक्तिलाई दिने हो।
देश जुन 32 वर्षदेखि लुटे नि नेताले, नेपाली नेताले, त्यो नेतालाई नेपाली जनताले घरमा भोट माग्न आउने ढोगेर नमस्कार हजुर भनेर सम्मान गर्ने कि ताली कि गाली,
हजुर हजुर। अब सम्मान गर्ने ऊ छैन, अब लखेट्ने भन्दा उपरान्त उपायहरू देखेको छैन,
के गर्नुपर्छ? पुरानो नेता सबै लखेट्ने, गद्दारहरू।
ल सबै लखेट्ने।
धेरै धेरै धन्यवाद। के नाम भन्नुभयो थियो हजुरले?
हजुर, मेरो विष्णु सुब्बा। हजुर,
विष्णु सुब्बाजी, धेरै धेरै धन्यवाद।
हवस् हजुर
तपाईँको यो महत्त्वपूर्ण वाणी आवाजले नेपालमा यो आवाज सुन्ने धेरै जनताहरू सचेत हुनेछन् र आगामी दिनमा सच्चा यो देशको सपुतलाई जिताउनेछन्।
हजुर हजुर हजुर
नेपाल बचाउने अभियानमा यो मनोज सापकोटा तपाईँसँग हातेमालो गर्न चाहन्छ र तपाईँले जे आज बोल्नुभयो र तपाईँको रिक्सामा बस्ने जनतालाई सचेत गराएर नेतालाई खबरदारी गराउँदैछु भन्नुभयो नि, यो देशको सच्चा सपुत र योद्धा तपाईँ हो।
अभियानमा लाग्नु पर्यो। हजुर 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 हजुर
तपाईँ जस्तै योद्धा अरू पनि बनाउनु होला मेरो आग्रह है।
हजुर हवस् हजुर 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 जय नेपाल।
जय राष्ट्रवाद, जय नेपाल आमा। हस्। देशको सबैभन्दा शिक्षित सहर के जागरुक सहरमा आएको छु। कृपया त्यसको परिचय हामीले दिउँ है, किनकि हामी देशको बारेमा सोध्दैछौँ तपाईँहरूलाई। नमस्कार, आराम हुनुहुन्छ? हामी त आराम छौँ भन्यौँ, मास्क खोलिदिनु एकचोटि। अनि हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई त अब जाने बुझेसम्म त त्यत्रो आराम त छैन होइन। अब हरेक कुरामा पछाडि परिरहेको छ, राजनीतिक अवस्था पनि त्यस्तै छ अहिले।
हजुर,
त्यही भएर खासै आराम छ जस्तो लाग्दैन। आराम भएदेखि
तपाईँको पनि भनाइ त्यही हो, हाम्रो देशलाई आराम छ कि छैन?
छैन।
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 एकै स्वरमा छैन भन्नुभयो, किन होला?
अब यहाँको बेरोजगार, यहाँको व्यवस्थापन राम्रो नभएको होइन, हरेक कुरामा।
यो कमी कमजोरी कसको होला, यो व्यवस्थापन नहुनु, बेरोजगार हुनुमा?
प्रथम कुरा त अब जनताले त सिधै भन्छ नेता खराब भन्छ होइन।
हजुर,
प्रथम यसो बुझ्दा चाहिँ यहाँको पब्लिक नै हामी नै अलिक हजुर
हामी जनता पनि अलिकति ध्यान नपुऱ्याएको भन्नुपर्छ।
हजुर त्यही बुझ्नुपर्छ।
अब यस्तो छ, अब थाहा पाइकन हामीले देखेको व्यथिति विसङ्गति यही हो।
हजुर
चुनाव फेरि आइरहेको छ, जसले यो देश र जनतालाई यो ठाउँमा पुऱ्यायो उनीहरू फेरि हाम्रो घर दैलोमा हात जोडेर हामीलाई भोट दिनुहोस् भनेर आउँदैछन्।
चुनाव फेरि आइराखेको, हजुर फेरि पनि आउँदैछन् होइन। त्यसको लागि चाहिँ अब अहिले 5 वर्षमा के भयो के गरे त्यो हेर्नुपर्छ हामीले। अब त्यही पहिलेकै पछि लागेर हुँदैन, केही परिवर्तन गर्ने खालको मान्छे चाहियो। तर के भन्नु अब
केही छ यहाँहरूको नजरमा त्यस्तो परिवर्तन गर्ने मान्छे कोही देख्नु भएको छ अहिले?
खै त्यस्तो त अहिले त खासै हामी अब राजनीति हजुर सुनेको छ यसो सामाजिक सञ्जालतिर उहाँहरू
राजेन्द्र लिङ्गदेनजीको नाम सुन्नु भएको छ? भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने बराबर हो, नेताहरूलाई गाउँतिर घरतिर चोर भन्छन् भनेर आफैले आफूलाई पनि चोर बनाएछन्।
हजुर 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 भन्नुभएको छ,
तर म नेताको परिभाषा बदल्छु र नेताले नेता नै बनाउँछु भनेर हिँड्नु भएको छ।
हजुर भन्दै हुनुहुन्छ उहाँले।
अब उहाँ टेस्टेड पनि होइन, उहाँले केही भ्रष्टाचार गरेको आसाममा रेकर्ड पनि छैन।
हजुर छैन
त्यसरी कसम खाएर देश बनाउँछु भनेर हिँडेकोलाई जनताले एकचोटि साथ दिने कि के छ यहाँको धारणा?
होइन, जनताले साथ दिनुपर्छ होइन। अब पहिले 5 वर्षसम्म के कस्तो गरे अब हेर्नु, फेरि साथ त दिनुपर्छ। तर अब आउने समय पनि पहिलेकैले फेरि 5 वर्षको लागि पहिलेकैलाई चाहिँ जिम्मा लाउनु भएन, राम्रोलाई ल्याउनु पर्यो।
भएन, राम्रोलाई ल्याउनु पर्यो। हाम्रोलाई जिताउने कि राम्रोलाई जनताले? अब
त्यो त अनिवार्य मान्छेले भोट दिनुभन्दा पहिले पार्टी हेर्ने होइन, पार्टीमा पनि कस्तो खालको मान्छे आउँछ, अलिकति देश र जनताको लागि हितको लागि केही गर्ने बोल्ने, पार्टीसँग कोही कुनै मतलब भएन। त्यो पार्टीमा नेतृत्व गर्ने व्यक्ति चाहिँ चुन्नु पर्यो, राम्रो खालको मान्छे।
राम्रो खाललाई देश लुट्ने, देश बर्बाद बनाउने वा बेरोजगार बढाउने, देश विकास गर्छु भनेर नगर्ने नेताहरूलाई चाहिँ नेपाली जनताले के गर्ने?
हजुर त्यही भन्नु।
अब ढोग्ने, नमस्कार गर्ने, पूजा गर्ने वा कारवाही गर्ने?
त्यस्तोलाई चाहिँ अब
जनतामा राइट छ है त्यो
जनतामा छ, तर सबै जनताको हातमा छैन। यही हो मौका चाहिँ अब अहिले आउने निर्वाचन हो, यही हो,
सबै कुरा जनताको हातमा छ। मौका निर्वाचन हो, निर्वाचनमा त्यस्ता गद्दारहरूलाई हराउनु पर्यो, बहिष्कारै गर्नु पर्यो।
हराउनु पर्यो। हजुर त्यही गर्नु पर्यो। अब पछि गएर जिम्मा लगाइसकेपछि जिताइसकेपछि केही बोलेर पाइएन छैन।
कुरा काट्न पाएन, फाइदा छैन।
नेपाल आमा की जय हो भन्नु त।
नेपाल आमा की जय हो, जय देश।
जय देश। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
आउनु आउनु, नजिकै आउनु न। हामीले त आराम छौँ भन्यौँ, हाम्रो देश र जनतालाई आराम छ कि छैन?
हजुर, हाम्रो देश र जनतालाई त के खै के आराम हुनु र, आरामै छैन नि, सन्तुष्टि छैन, छैन।
सन्तुष्टि छैन। के भन्नुहुन्छ, देशलाई आराम छैन?
छैन। अब झन् देश बेचे नेताहरूले, अब त झन् हामीहरूले कति दुःख कष्ट भोग्नुपर्छ यो सोच्न सकिँदैन सर। अब राजनीति देशै बेचे, नेताहरूले बेचे, नेताहरूले चाहिँ बेचे।
देशै बेचे? कसले बेचे यो देश?
अब चाहिँ सतीचुर नै हुन्छ। यहाँका हाम्रो पैतृक सम्पत्ति सुन खानी, परमाणु खानी, यी सबै अमेरिकाले लिएर जान्छ, हामीहरूलाई चाहिँ खोक्रो बनाइदिन्छ।
हजुर, धरानवासी जनताको यही भनाइ छ।
हाम्रा जनता चाहिँ यही भनाइ छ,
ए धरानवासीको जनताको के भनाइ छ भने देश अमेरिकालाई नेपाली नेताले बेचे, अब यहाँको खाने सबै लुटेर लान्छ, नेपाली जनतालाई दुःख दिन्छ।
बेचे दुःख दिन्छ।
कसरी बाँच्ने होला त्यो दुःखबाट नेपाली जनता?
अब हामीहरूको उपाय भनेको चाहिँ एउटै छ, यो अहिलेसम्म कलियुगमा आएर पनि कुनै देशले शासन गर्न सकेका थिएन। नेताहरूको एउटा गद्दारी, एउटा पैसा खाएको कारणले गर्दाखेरि यिनीहरूले बेचे। अब यो यहाँ अमेरिकाले शासन गरेन भने चाहिँ अलिकति आफ्ना अधीनमा नेपालीहरू रहन सक्छन्, नत्र भनेदेखि अब यो दुःखै दुःख। फेरि नेताहरूलाई भोट दिएर पठायो, कमली र एमालेलाई दिएर पठायो, उहाँ गएर काङ्ग्रेसलाई भोट दिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाए, अनि त्यही कारणले देश बेचेको,
हजुर, त्यही त, एउटालाई प्रधानमन्त्री बनाउनु भनेर जनताले भोट दियो, अर्कैलाई बनाइदिन्छन्।
अर्कैलाई बनाइदिन्छन्। अब नेताले गद्दार गरिसकेपछि हजुर
अनि गगन थापा, शेरबहादुर देउपा त एमसिसी राम्रो हो, म विकास गर्छु भन्छन् त, मागेर देश विकास गर्छु भन्छन्।
विकास त सर कसैले पनि तपाईँलाई मैले फ्रीमा खाना खुवाउँदिनँ, तपाईँले नि मलाई केही दिनुपर्छ र मात्रै म खाना मजाले खुवाउँछु। कसैले आमा बाउले त छोराछोरीलाई सानो हुन्जेल खाना खुवाउनुहुन्छ, ठुलो भइसकेपछि नानी जागिर खा, कमाएर ले, अनि मात्रै खाना दिन्छु, लाउन दिन्छु, नखा।
फोकटिया बसै बसी नखा भन्छन्।
आफ्नै छोराछोरीलाई त गल हत्यारा बाबुआमाले ठुलो भएपछि निकाल्नुपर्छ भने त्यो अर्काका देशदेखि त्यति टाढादेखि आएर यहाँ फ्रीमा हामीहरूलाई बाटो घाटो बिजुली बनाइदिन्छ कसैले? कसैले कसैलाई गर्दैन। अब केही पाउनको लागि केही गुमाउनुपर्छ। हाम्रो देश अब सतीचोर नै बनाइदिन्छ सर। मेरो चाहिँ भनाइ होइन, सबै जनताको भनाइ यही छ।
ए धरानवासी सबै जनता भनाइ यही छ।
यहाँ राँके जुलुस गर्छन् दुई दिन दुई दिनमा,
अब आउने चुनाव आउँदैछ, तपाईँको चुनावमा फेरि के पुरानै त्यस्तै नेतालाई जिताउने, के गर्ने?
होइन नजिताउने, अर्कै नयाँ पार्टी खोज्नुपर्छ, नयाँ नै मान्छेको।
नयाँ पार्टीको रूपमा त अब कसलाई बुझाउने? राजेन्द्र लिङ्गदेनलाई राम्रो गर्छु भनेका छन्, देश विकास गर्छु भनेका छन्, अहिलेसम्म कसैको केही खाएका छैनन्, भ्रष्टाचार गरेको रेकर्ड छैन।
अब त्यस्तै छ सर विचार। अब म त नडराउने मान्छे, फ्रेङ्कली भन्छु, आफ्नो एउटा भोट हो।
पुराना नेतालाई चाहिँ के गर्ने? अब तपाईँ कहाँ भोट माग्न आयो भने हजुर नमस्कार भनेर पूजा गर्नुहुन्छ, के गर्नुहुन्छ?
पुराना नेतालाई चाहिँ भरिसके ढुङ्गा हान्नुपर्ने अब
ए ढुङ्गा नै हानेर मार्नुपर्ने।
मेरो चाहिँ विचारमा।
ठिकै भन्नुभयो यहाँले,
ठिकै त भन्नुभयो होला।
राष्ट्रघात गर्ने नेताहरूलाई ढुङ्गाले हानेर मार्ने त?
मार्नुपर्छ मार्नुपर्छ। अब ढुङ्गाले हान्नु त हुँदैन होला होइन?
ढुङ्गाले हानेर होइन। अब
उहाँले चाहिँ ढुङ्गाले हान्ने भन्नुभयो,
तपाईँले केले हान्ने?
ए केले हान्नु र अब? होइन, अब तिनीहरूलाई फेरि उठ्छ भोट दिनु हुँदैन,
भोट दिनु हुँदैन। ए भोट नदिएर हान्ने।
भोट नदिएर हान्ने हो।
धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद। बहिनी आराम हुनुहुन्छ? हाम्रो देशलाई आराम छ कि छैन नानु? हाम्रो देशलाई आराम छ कि छैन?
छैन।
एकै भाषामा छैन भन्नुभयो, किन आराम छैन हाम्रो देशलाई?
अब के अरे, अब जनताहरूले चाहे जस्तो केही नै भएको छैन नि त, त्यही भएर छैन।
त्यो त कसले नगरेको? जनताले चाहिँ राम्रो चाहे, राम्रो नगर्ने चाहिँ को हो त देशमा?
अब पोलिटिसियन्सहरू त हो नि, अब देशको हात सबै, अब सबै कुराहरू उनीहरूकै हातमा हुन्छ।
पोलिटिसियनहरू, नेताहरू
उनीहरूले नै गर्यो भने गर्यो, नत्र हुँदैन।
है। जस्तै यो देशलाई सिङ्गापुर, अमेरिका, स्विजरल्यान्ड बनाउँछु भन्थे, बनाए त नेताले?
छैन, अभियसली छैन,
बेरोजगारी जनतालाई रोजगारी दिए त यहाँ?
छैन। अब पावर हुनेहरूले पायो, अब नहुनेहरूले त्यस्तोको त्यस्तै, जस्ताको जस्तै।
पाएन।
हजुर
आज जन्मिने बित्तिकै विद्यार्थीहरूको ऋण, बच्चाहरूको ऋण जन्मिने बित्तिकै नेपालमा करिब करिब 60,000 ऋण लिएर जन्मिन्छ यो देशमा।
हजुर
यो नेताहरूले बनाएको है यो सबै, किनभने उनीहरूले देश विकास गरेर राम्रो गरिदिएको ऋण हुन्थेन नि त।
हजुर,
मागेर देश चल्छ त नानी?
अभियसली चल्दैन नि त्यो त।
अनि नेताहरू त मागेर देश चलाउँछु भन्छन् त,
त्यो अब खै कस्तो खालको नेता हो।
त्यस्तो नेतालाई फेरि जिताएर नेपाली जनताले प्रधानमन्त्री बनाउने त अब कस्तालाई जिताउने अब
अह, त्यो त हुँदैन। अब जसले राम्रो काम गर्छ, जसले त्यही त हो नि समस्याको समाधान ल्याइराखेको हुन्छ त्यसलाई नै त हो दिने।
दिने?
हजुर, जनतालाई चाहिएकै त त्यही नै हो नि।
तपाईँ धरान यो सुनसरीबाटै हो,
होइन, म यता पहाड तेह्रथुमबाट।
तेह्रथुमबाट? अहिले कहाँ यहाँ बस्नुहुन्छ?
पढ्नुलाई चाहिँ।
तपाईँको तेह्रथुमबाटै हो क्या र साथी केपी ओली पहिले पुरानो पुर्खा घर उसको।
भन्नु चाहिँ त्यसो भन्छ।
अनि उनी त देश विकास गर्छु भनेर पानी जहाज ल्याउँछु, घर घरमा पाइप भनेर जनता ढाँटिरहेछन् त।
त्यही।
त्यस्ता मान्छेले जित्नुपर्छ देशमा?
अब त्यस्तो गफ हान्ने, अब काम गरेको भए चाहिँ अब अभियसली भोट दिनु पर्थ्यो होइन। अब त्यस्तो खासै केही काम गरेको देखिँदैन अब।
हाम्रालाई होइन राम्रालाई जिताउनु पर्छ है।
हजुर हजुर, होइन हुँदैन।
यहाँको भनाइ तेरो पार्टी मेरो पार्टी होइन, नेपाली राष्ट्रिय झन्डा बोकेर यो देशको गौरव बचाउने र हरेक नेपालीहरूलाई उच्च सम्मान दिने, देश विकास गर्ने नेतालाई जिताउनु पर्यो।
हजुर, त्यही नै हो।
त्यही नै हो है। अनि त्यो देश लुट्ने, देश बर्बाद बनाउने नेताहरूलाई नेपाली जनताले कस्तो सजाय दिनु पर्ला वा सम्मान गरेर पूजा गर्नु पर्ला, के गर्नु पर्ला,
त्यो त अब अभियसली नि, अब देश राम्रो बनायो भने अभियसली यहाँनिर अपर्च्युनिटीहरू धेरै छ होइन, सम्भावनाहरू छ। अब नेताहरूले आफ्नै स्वार्थको लागि देश बेच्ने, अब भ्रष्टाचार गर्नेहरूलाई त अब सम्मान त कसरी दिनु? त्यो त अभियसली त्यो त कसलाई दिनु मन लाग्छ र।
के गर्ने? सामाजिक बहिष्कार? किनकि उनीहरूले मुलुकप्रति अपराध गरेछन् कि त्यो भनेको यो विश्वमा भएका सबैभन्दा ठुलो अपराध हो।
हजुर हजुर
उसले एकजना मारेका छैनन्, यहाँको 2 करोड 91 लाख जनताको आँसु बगाएका छन्, नेपाल आमाको आँसु बगाएका छन्।
हजुर हजुर,
त्यस्ता अपराध गर्ने अपराधी कसैलाई पनि सजाय कस्तो हुनुपर्ने हो?
बहिष्कारै गर्नुपर्छ होला।
बहिष्कारै।
हजुर
यहाँको यो महत्त्वपूर्ण संवाद आवाजले पक्कै पनि यो टेलिभिजन हेरिराख्नुभएका नेपाली जनताहरूले चाहिँ यसबाट इन्सपायर भएर उहाँहरू पनि जाग्नुहुनेछ र त्यस्ता नेताहरूलाई खबरदारी गर्नुहुनेछ, बहिष्कार गर्नुहुनेछ।
हजुर,
धेरै धेरै धन्यवाद।
thank you.
जय नेपाल आमा।
जय नेपाल आमा।
हस्, नजिकबाट सुनिराख्नु भएको थियो। सर, यहाँको शुभ नाम?
मेरो अनिस तामाङ हजुर,
धरान बस्नुहुन्छ।
धराने हो मेरो, धरान 15।
स्थानीय निकायको चुनाव आउँदैछ,
हजुर
यहाँको उपमहानगरपालिका पर्छ है यो कि महानगरपालिका?
हजुर, यो हाम्रो उपमहानगरपालिका।
महानगरपालिका। कस्तो काम गर्नुभएको छ यहाँको मेयरले?
उपमहानगर मेयरले खै के काम भन्नु, अब सुरु सुरुमा तपाईँलाई त्यही त हो नि, जुनै तपाईँको जुनै जोग्यानी कानै चिरेको भन्ने जस्तै हो सुरु सुरुमा।
राम्रो काम गरेका छैनन्।
खै त के राम्रो काम गर्यो भन्नु त।
कुन पार्टीबाट जित्नुभएको थियो उहाँले?
उहाँले काङ्ग्रेसबाट, काङ्ग्रेस कि एमाले समथिङ त्यस्तै हो।
काङ्ग्रेसबाट।
म त्यति साह्रो
उहाँले देशको लागि जित्न चाहनु भएन, पार्टीबाट मात्रै जित्नुभयो।
पार्टीबाट अब के भन्नु त, अब सुरु सुरुमा यो गर्छु त्यो गर्छु भन्छ, खै छैन।
चाहे जतिको भने तर गरेनन्। किन त अनिखेर नराम्रो मान्छेलाई पटक पटक नेपाली जनताले जिताउँछन्?
त्यो त अब यस्तो अब हेर्नु न, अब हाम्रो भन्नु पर्दाखेरि जनता नै मूर्ख हो, हेर्नुहोस् जनता नै हो मूर्ख त हो किन भन्नुहोस् त, हामी मूर्ख नै।
यसपालिको चुनाव हजुर हामी मूर्ख छौँ।
अनि
तपाईँ के हुनुहुन्छ?
अब के भन्नु म,
तपाईँ राम्रालाई जिताउनुहुन्छ कि हाम्रालाई?
हामी त राम्रोलाई जिताउनु खोज्छौँ नि, जिताउनु त राम्रोलाई जिताउनु खोज्छौँ हामी पनि।
यसपालि भनेपछि यसपालि तपाईँले राम्रोलाई जिताउने कोसिस गर्नुहोस् र तपाईँ मार्फत अर्को 100 जनालाई के भन्नुहोस् भने यसपालि राम्रालाई जिताउँ, यो पार्टी त्यो पार्टी नभनौँ, स्थानको विकास गर्नेलाई जिताउँ भन्नुहोस्।
हजुर हजुर
तपाईँले अर्को 100 जनालाई सम्झाउनुहोस् र त्यो 100 जनालाई के भन्नुहोस्, तपाईँ अर्को 100 जनालाई भन्नुहोस्।
हजुर
यसरी गलत प्रवृत्ति, गलत पार्टी, गलत सदस्यहरूलाई जितायो भने अर्को 5 वर्ष पस्ताउनुपर्छ।
हजुर हजुर हजुर, त्यो हो।
त्यो काम हामी नगरौँ है अब है।
तपाईँको यस्तो छ क्या, तपाईँको अब भन्नुपर्दा सिधै भन्नुपर्दाखेरि अहिले भनेको तपाईँको
एमसिसी पास गर्नलाई त नहाल्नु भयो।
हजुर, एकछिन एकछिन सर, आउनु न, आउनु।
पैसा, तपाईँको अहिलेको भनेको पैसा हो हेर्नुहोस् है, पैसामा अब तपाईँलाई त्यो अब केटाहरू अब हुन्छ, मतलब अब गुन्डाहरू भनौँ कि तिनीहरू कार्यकर्ताहरू,
हजुर, पैसा सबैको खानुहोस्, मेरो सल्लाह, भोट हाल्ने बेला राम्रो मान्छेलाई हाल्नुहोस् कृपया।
राम्रो मान्छे त्यही हो, राम्रो मान्छे।
जसले पैसा खर्च गर्दैन तपाईँको घरमा आएर तपाईँको खाना खान्छु भन्छ नि, त्यसलाई हाल्नुहोस्, किनकि उसको खर्च हुँदैन नि, उसले त्यसको प्रतिफल खोज्दैन, व्यापार होइन राजनीति भनेको।
राजनीतिक व्यापार होइन, तर यहाँ त व्यापारै जस्तो भइरहेछ हेर्नुहोस् न।
म एकछिन हजुर यहाँ अगाडि बस्नुहोस्, म यहाँ आउनु सर। सर नमस्कार।
नमस्कार।
यहाँले एमसिसी भन्दै आउनु, मैले एमसिसी कुरा गरेको थिइनँ।
हजुर
एमसिसी पास गरे नेताले सडकमा जनता छन्, एमसिसी राम्रो छैन भने जनताको कुरा नसुने जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
हजुर, उनीहरूलाई त अब यो के भन्नु, भ्रष्टाचारी सिधै देश बेच्ने भ्रष्टाचारी।
भ्रष्टाचारी नेता सिधै भ्रष्टाचारी।
अब के भन्नु त्यहाँ ज्यान मारा सिधै म त्यही भन्छु, नेताकै अगाडि डाइरेक्ट भन्छु म, डाइरेक्ट अगाडि भन्छु म त।
ज्यान मारा। ए, नेतालाई डाइरेक्ट भनिदिनुहुन्छ। तपाईँहरू जस्तै धेरै जनताले यसरी डाइरेक्ट भनेर होला नेताहरू अहिले सुरक्षाकर्मी बिना हिँड्दैनन् नि,
अब त्यो कति दिन हिँड्नु, उनीहरू नेता हुन्जेल त त्यसरी हिँड्छ, नेताबाट पद खुस्किएपछि त हिँड्नु परिहाल्यो।
सेक्युरिटी गार्ड बोकेर हिँड्छन् नि अहिले। सबै मन्त्री र गृहमन्त्री भएको छन्, गृहमन्त्रीलाई सुरक्षा दिइहाल्छ, के गर्ने?
दिइहाल्छ। अनि सधैँभरि त हुँदैन होला नि त तिनीहरू आजीवन त होइन, एकचोटि त उनीहरू सत्ता छोड्नै पर्छ, छोडेपछि त जनताले छोड्दैन नि उनीहरूलाई, छोड्दैन।
छोड्दैनन्। के गर्छन् होला जनताले?
अब यो चुनावमा त अब यो एमसिसी पास गर्ने दललाई त कुनैलाई पनि भोट हाल्दैन जनताले,
त्यति मात्रै गरे पुग्छ उनीहरूको सजाय?
त्यतिले मात्रै कहाँ पुग्ने?
के गर्नु पर्ला त?
भ्रष्टाचार गरेको त्यो के अरे उ गर्नु पऱ्यो, तिनीहरूलाई छानबिन गर्नु पऱ्यो,
चाह्यो भने त
अनि
भ्रष्टाचार गरेको कारबाही गर्नु पऱ्यो कडाभन्दा कडा। अनि अब यिनीहरूको अब के, यिनीहरूको अब हामीले 5 वर्षको लागि भोट दिएर पठायौँ होइन, तिनीहरूलाई के अरे सांसद विघटन गर्नु अब 2 महिना 3 महिना 1 वर्ष 2 वर्षमै तिनीहरूलाई पठाएको होइन नि त, 5 वर्षको लागि हामीले म्यान्डेट दिएर पठाएको हो नि त होइन।
हजुर,
तर त्यो सम्बन्ध उनीहरूले चलाउनु पर्थ्यो नि। र केपी
त्यही त, उनीहरूले त यो गरेको 32 वर्ष भयो देशमा, पटक पटक यिनीहरू नै आए।
32 वर्ष भयो यो भ्रष्टाचारी नेता, यिनीहरूलाई त अब हाम्रै कमजोरी पनि छ एउटा कुरो चाहिँ, हामी चाहिँ जनताहरूले पनि बुझ्नुपर्ने हुन्छ क्या, पैसा खाने, रक्सी खाने, मासु भात
जनताकै कमजोरी।
अब के गर्ने?
खाने, भोट हाल्ने होइन।
अब विकल्प केही छ देशमा?
अब हामीले अलिकति विचार गरेर राम्रो नेता छान्नु पऱ्यो, युवा नेताहरू छान्नु पऱ्यो।
कसलाई सोच्नु भएको छ? युवा नेता पनि आइरहेका छन्, कोही कोही अहिले लाइटमा चम्किरहेछन्।
अब युवा नेताहरू अब अहिले यहाँ हाम्रो धरानमा चाहिँ हाम्रो एउटा ऊ हुनुहुन्छ, स्वतन्त्र उम्मेदवार मेयरमा उठ्दै हुनुहुन्छ हर्क साम्पाङ राई।
को हुनुहुन्छ? किन? ए, हर्कजी उठ्दै हुनुहुन्छ।
हजुर हजुर, उहाँलाई चाहिँ मेयरमा चाहिँ भोट लगाइन्छ
ए, अब स्वतन्त्रबाट हर्क साम्पाङ राईलाई जिताउने अभियानमा हुनुहुन्छ।
एकदम, ए उहाँले जित्नुहुन्छ।
कस्तो व्यक्ति? राम्रो व्यक्ति हुनुहुन्छ?
खै सबैले राम्रै व्यक्ति भन्नुहुन्छ भन्नु चाहिँ होइन।
स्वतन्त्रबाट हुनुहुन्छ कि उहाँ?
अब तपाईँको अब हेरौँ अब उहाँले पनि के गर्नुहुन्छ।
राष्ट्रिय झन्डा बोकेर हर्क साम्पाङजीले पैसा खर्च गर्नुहुन्छ भने उहाँलाई खर्च गर्न नदिनुहोस्, जनताले खर्च दिएर उहाँलाई चुनावमा जिताउनुहोस्।
हजुर हजुर, हो त्यो राम्रो।
किनभने तपाईँले आज 100 रुपियाँ दिएर हर्कजीलाई जिताउनु भयो भने उहाँले त्यो 100 रुपियाँले आफ्नो खर्च उहाँको बाँच्छ। जब उहाँको 1 रुपियाँ खर्च हुँदैन नि, त्यसपछि उहाँले गर्ने भनेको विकास नै हो।
हजुर,
यदि उहाँले आज 1 करोड 2 करोड 5 करोड खर्च गरेर चुनाव जित्नुभयो भने उहाँले 5 करोड खर्च गर्नु 20 करोड कमाउनुहुन्छ।
20 करोड कमाउनुहुन्छ। हो त्यो सही हो, त्यो सही हो, सही।
20 करोड कमाएपछि अनि विकास कहाँबाट हुन्छ?
हजुर, हो
त्यो भएर हर्क साम्पाङ राईलाई जिताउनुहोस्, त्यो उहाँलाई जिताउने अभियानमा अगाडि बढ्नुहोस्।
हुँदै हुँदैन नि।
मेरो पनि फुल समर्थन छ, वीर गोर्खाली अनलाइन परिवारको पनि फुल समर्थन छ र यो कार्यक्रम हामी हर्क साम्पाङ राईको बारेमा निरन्तर दिनेछौँ। मसँग सम्पर्क पनि गराउनु होला।
हामी पनि एकदम निरन्तर उसैलाई उहाँलाई नै जिताउँछौँ, जति सक्दो हामी चाहिँ अब हाम्रो आफ्नै पैसा खर्च गरेर प्रचार प्रसार गर्छौँ।
हजुर, काङ्ग्रेस, एमाले, माओवादी, यो पार्टी त्यो पार्टी नभनी
नभए
होइन एमसिसी पारित गर्ने, एमसिसी पास गराउने दलले त नि भोट माग्न नआए पनि हुन्छ, नआए पनि हामी प्रतिकार गर्छौँ, जुत्ताको झट्टी हान्छौँ, ढुङ्गा हामी त त्यो छिर्न पनि दिँदैनौँ, टोलमा आउनै दिँदैनौँ
स्वतन्त्र रूपले राष्ट्रिय झन्डा बोकेर जिताउनुहुन्छ। ए, भोट माग्न नआए पनि हुन्छ, जुत्ताको झट्टी हान्नुहुन्छ। ओहो, बडा खुसी लाग्यो।
एकदम।
तपाईँलाई जानकारी गराउँ, काठमाडौँ क्षेत्र नम्बर 4बाट अहिलेको विजेता सांसद गगन थापा हुनुहुन्छ। उनी विरुद्ध म पनि राष्ट्रिय झन्डा बोकेर स्वतन्त्रमा उम्मेदवारी दिएको छु सांसदमा।
कसले?
मैले
तपाईँले दिनुभयो, तपाईँलाई भोट हाल्छौँ हामी होइन, तर गगन थापाले चाहिँ हामीसँग नआए पनि हुन्छ भोट माग्न।
म मनोज सापकोटा, सर्च गर्नुहोस्। ए, गगनजी भोट माग्न नआए पनि हुन्छ।
ए त्यो त्यस्तो त्यो त्यहाँ त्यस्तो आउनुपर्छ हुँदैन।
ए, गगन थापा चुतिया नेता,
ए खतम, त्यो जस्तो खतम त नेतै होइन, नेतै होइन।
नेतै होइन।
कहिले कहिले एउटा कुरो गर्छ, कहिले एउटा कुरो गर्छ। अनि अर्को प्रचण्ड हेर्नु त कति जनता मारो, त्यो पनि चाहिँ नेता हो।
केपी ओली कस्ता नेता हुन्?
केपी ओली त झन् खतम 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 खतम।
अनि शेरबहादुर देउपा, शेरबहादुर देउपा
शेरबहादुर देउवा गर्छ, त्यसलाई बोलेकै बुझिँदैन, केही बोलेकै बुझिँदैन, त्यस्तो नि म।
झनै खत्तम। अनि अहिलेको जल्दा बल्दा नेता जुन राजेन्द्र लिङ्गदेन कस्ता मान्छे हुन्?
राजेन्द्र लिङ्गदेन चाहिँ अब भर्खरको हो कि त्यसले केही गर्छ कि जस्तो छ होइन, तर अब भोट हाल्नु पऱ्यो नि त
हेरौँ अब त्यो त।
सबैले जिताउनुपर्छ, किनभने उनी पनि हर्कजी जस्तै कसम खाछन्।
जनताले। तर पछि पछि गएर फेरि शेरबहादुर देउवा जस्तै भयो भने त के गर्ने होइन?
जनताले ज्वरो बनेर उसलाई साथ दिनु पर्यो।
तपाईँ अन्तर्वार्ता दिँदै गर्नु कि अर्को टेबल उहाँलाई ढिलो हुन्छ होइन।
के छ देशमा नेताहरूले राम्रो गरे,
यो भनिदिनु तपाईँहरूले राम्रो
अब राम्रो गरे
विकास गरे छन्?
गरे एमसिसी पारित गर्ने,
गरेकै जस्तो लाग्छ। अब हेरौँ, त्यो त्यति थाहा हुँदैन अब।
के के गरे त?
एमसिसी पारित गरेर खतम
थाहा नभए किन बोल्नुभएको?
हजुर।
बनाएछ नि।
एउटा जिम्मेवार जनता भएर बोलिदिनु पर्यो, थाहा नभएको कुरा त बोल्नु भएन नि हजुर।
यो मैले बोलेको कुरा चाहिँ गगन थापाले पनि थाहा पाओस् है, सुन्नुहोस्।
ओके, ल ल, धेरै धेरै धन्यवाद। दर्शक हामी भानुचोक है, यो धरानको भानुचोकमै छौँ र जे कुरा छ हामीले अगाडि भनिसक्यौँ। हामी यहाँ धेरै मान्छे हुनुहुन्छ, पानी परिरहेको छ, स्थानीय बासिन्दा सायद हुनुहुन्छ। हामी उहाँहरूसँग केही कुरा सोध्ने कोसिस गर्नेछौँ। हजुर नमस्कार, आराम हुनुहुन्छ?
आरामै।
आराम हुनुहुन्छ बुवा?
हजुर आरामै छौँ भन्नु पर्यो।
हामी सबैजना आराम छौँ।
हजुर आरामै छौँ, हाम्रो त पहाडतिर हो घर।
हाम्रो देशलाई आराम छ कि छैन? नेपाल आमालाई आराम छ कि छैन? नेपाली जनतालाई समग्र रूपमा जसरी नेताहरूले आराम गराउँछु, देश विकास गर्छु भनेर यो 32 वर्षदेखि शासन गरेका छन्, त्यो अनुसार नेपाललाई, यो आमालाई, नेपाल आमालाई, देशलाई आराम छ कि छैन?
छैन जस्तो लाग्छ।
यो किन छैन होला?
खै दुःखै लाग्छ हरेक टिभी मोबाइल हेर्दाखेरि चाहिँ।
दुःख लाग्छ है। नेताहरूले राम्रो गरेर दुःख लाग्यो कि नराम्रो गरेर दुःख लाग्यो?
नराम्रो गरेर दुःख लाग्यो नि, राम्रो गर्दा त सुखै हुन्थ्यो नि।
अब फेरि दुःख लाग्ने सुखको दिन आउँदैछ, चुनाव आउँदैछ। अब मासु रक्सी राँगा ढाल्ने खसी ढाल्ने काम गर्छन्, भोट माग्छन्, अनि अर्को 5 वर्ष फेरि देश लुट्छन्। अब के गर्ने? अब फेरि अर्को 5 वर्ष रुने चालले फेरि गद्दारहरूलाई भोट दिएर जिताउने कि राम्रालाई जिताउने? हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रो छान्ने, राम्रोलाई जिताउने,
अब यो पार्टी त्यो पार्टी भन्ने कि नभन्ने?
नभन्ने,
अब कुनै पार्टी नभन्ने, राम्रा नेता आएर जिताउने।
पार्टी नभन्ने, त्यति मात्रै।
धरान नगरपालिकाले राम्रो काम गरेछ कि छैन?
50%।
50%। यहाँ स्वतन्त्रमा राष्ट्रिय झन्डा बोकेर हर्क साम्पाङ राई उठ्दै हुनुहुन्छ, जो कुनै पार्टीबाट हुनुहुन्न, युवा हुनुहुन्छ। के छ सम्भावना उहाँलाई जिताउने हो त यसपालि?
त्यो सोच्नै पर्छ अब एक महिनाभित्रमा
सबैलाई हामी आग्रह गर्छौँ एकचोटि उहाँको बारेमा बुझौँ, राम्रो हो भने चाहिँ राम्रालाई जिताउँ है।
सोच्नुपर्छ।
म युवा साथीहरू हुनुहुन्छ, अब एकजना बहिनी पनि हुनुहुन्छ। बहिनी त्यो आराम हुनुहुन्छ?
आराम छु।
देशलाई आराम छ कि छैन?
देशलाई चाहिँ अलिक आराम नभए जस्तो महसुस गरिरहेको छु मैले।
ए, देशलाई आराम नभए जस्तो महसुस गर्नुभयो, किन भन्नुभयो त्यस्तो?
अब यो चुनावी माहौल बढ्दैछ, यो चुनावी माहौल बढेपछि चाहिँ होइन बजारहरूमा गाउँघरदेखि लिएर सम्पूर्ण क्षेत्रहरूमा अलिकति माहौल पनि बढ्छ। अनि त्यसपछि अब जितिसकेपछि हाम्रो राम्रो भन्ने कुरा हुँदैन त्यहाँ होइन। अनि राम्रोलाई भन्दा पनि यहाँ चाहिँ हाम्रोलाई दिने चलन बढी छ। अब त्यस्तो चाहिँ नगरौँ अब आउने दिनहरूमा चाहिँ हाम्रोलाई भन्दा चाहिँ राम्रोलाई दिँदा चाहिँ राम्रो होला भन्ने मेरो चाहिँ सोचाइ।
राम्रो होला भने जस्तो आजसम्म जसलाई दियो हाम्रोलाई भनेर उनीहरूले राम्रो नगरेर चाहिँ अब चाहिँ हाम्रोलाई होइन राम्रोलाई भन्नुभयो।
हजुर हजुर हजुर, त्यस्तै भन्नु पर्यो।
यहाँले कसैलाई राम्रो देख्नुभएको छ यो क्षेत्रमा?
खासमा भन्नुपर्दा यहाँको म स्थानीय बासिन्दा त होइन, यस त्यही भएर मलाई यहाँको बारेमा केही थाहा भएन।
हजुरको कहाँ हो, कुन ठाउँ?
मेरो चाहिँ धनकुटा हो।
धनकुटाको मेयरले राम्रो काम गरेका छन्?
धनकुटाको कुनै कुनै मेयरहरू त राम्रै हुनुहुन्छ, कुनै चाहिँ राम्रो हुनुहुन्न।
अनि एक ठाउँमा एउटै मेयर हुन्छ।
अब त्यो आफ्नो आफ्नो हुन्छ कि मतलब ठाउँ अनुसारको अब मेयरहरू त हुनुहुन्छ नि त फरक फरक।
राम्रो भयो भने फेरि जिताउनु पर्यो, नराम्रो भयो भने विकल्प सोच्नु पर्यो, राम्रोलाई ल्याउनु पर्यो।
हजुर हजुर हजुर
देशमा नेताहरूले नराम्रो गरे भनेपछि अब राम्रो नेताहरूलाई ल्याउनु पर्यो जसले विकास गरोस्,
हजुर, जसले विकास गर्छ। अब त्यो हुन्छ नि कैयौँ के भन्छ नेपालीहरू चाहिँ डिग्रीको सर्टिफिकेट बाकसमा राखेर विदेश हिँड्नु परेको पीडा छ नि, त्यस्तोहरू चाहिँ हटोस् क्या। जस्तै अब हामी युवाहरू पनि आफ्नो योग्यता अनुसारको कामहरू चाहिँ भेटियोस् नेपालमै भन्ने चाहिँ मेरो सोचाइ हो।
हटोस्।
अब उहाँहरूले के भन्नुहुन्छ?
देशभरिको जनतालाई तपाईँले यही आवाज दिन चाहनुहुन्छ है?
हजुर त्यो कुरा चाहिँ व्यवस्था होस् क्या, आफ्नो क्वालिफिकेसन अनुसार।
शुभ नाम के हो यहाँको?
मेरो सुषमा कार्की।
सुषमाजी, तपाईँ त राजनीतिमा आउने खालको जस्तो लाग्यो, बोल्ने शैलीहरू पनि एकदमै राम्रो है, हाँसेर भने होइन। यदि युवाहरू तपाईँहरू जस्तो सजग मातृशक्तिहरू, दिदीबहिनीहरू राजनीतिमा चासो दिनुभयो भने राजनीति मान्छेले व्यापार बनाउने थिएन, यसलाई सेवा बनाउने थिए र सेवा मार्फत देश बन्ने थियो।
हजुर,
देश बनेपछि त्यो
तर यो हजुरको कुरा काटेँ कि मैले, सेवा चाहिँ भइरहेको छैन नि त। सेवा चाहिँ कुन क्षेत्र, कुनै कुनै क्षेत्रबाट त सेवा पनि छ, सेवाभन्दा धेरै चाहिँ यहाँ अरू अरू नै कुरा।
मेवा भइरहेछ,
हजुर, सेवा गरे अनुसारको मेवा पनि मिलेको छैन क्या।
जनतालाई मिलेको छैन, नेतालाई मिलिरहेछ।
हजुर, नेतालाई मिलिरहेछ, यसो अलिअलि गर्ने आफ्नो खल्ती भर्नेहरू मात्र पाइरहेछ।
त्यस्ता जो नेताले जनताको सम्पत्ति, देशको सम्पत्ति लुटेर खल्ती भरे, त्यो तपाईँको अगाडि आएर नमस्कार भन्यो भने हजुर पनि ढोगेर नमस्कार हजुर, हजुर ठुलो मान्छे भन्नुहुन्छ,
हजुर, भन्न सक्दिनँ म, कदापि पनि भन्दिनँ।
के भन्नुहुन्छ?
सम्झाएर पठाउँछु उल्टै, यस्तो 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 चाहिँ मेरो विचार यस्तो हो, यस्तो यस्तो गर्नु चाहिँ राम्रो हुन्छ भनेर चाहिँ।
ए, सम्झाउनुहुन्छ, कारबाही केही गर्नुहुन्न?
हजुर, पहिले कहाँ कारबाही गर्नु त, पहिलो हाम्रो पहिलो प्राथमिकता भनेको पहिलो चरणमा हामीले सम्झाउने हो। सम्झाउँदा भएन भने
सम्झाएर सम्झेला नि त 32 वर्षदेखि लुटेको लुटेराहरूले।
त्यही त सम्झेनन् भने चाहिँ अनि अरू नै हामीले प्रोसेसहरू चाल्नुपर्ने हुन्छ क्या।
के के प्रोसेस त्यसपछि फर्दर नेक्स्ट प्रोसेस?
अब त्यो अब फर्दर प्रोसेसहरू भनेको त खै के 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 अब त्यो हुन्छ नि, मलाई पनि थाहा भएन।
सामाजिक बहिष्कार, चुनावमा हराउने, कालोमोसो जुत्ताको माला, धेरै कुराहरू छन्।
हजुर,
चोर फटाहरूलाई गर्ने
त्यस्तै अप्सनहरू अब कुनै अप्सनहरू रोज्नुपर्छ।
रोज्नुपर्छ।
हजुर,
ओके, राजनीतिमा यहाँको माग भयो भने आउने कि नआउने? देश बनाउन
राजनीतिमा माग भयो भने त आउने हो, तर अहिले जस्तो हुनुहुन्छ नि नेताहरू आफ्नो पकेट मात्रै भर्ने, त्यस्तो चाहिँ म बन्दिनँ, त्यस्तो सेवा चाहिँ गर्दिनँ।
राम्रो बन्नुहुन्छ।
हजुर।
ल, वीर गोर्खाली परिवार र यो मनोज सापकोटाले तपाईँ राजनीतिमा आउनुहोस् भन्ने प्रतीक्षासहित दायाँ बायाँ हुन नदिई देश विकास गर्ने सवालमा यो इटरी के सरी धरान उपमहानगरपालिकाको मेयरमा अहिले हर्क साम्पाङ राई उठ्दै हुनुहुन्छ।
हजुर,
मेरो भेटघाट छैन तर हाम्रो बोलचाल चिनजान छ र उहाँ राम्रो मान्छे हो भन्ने मलाई लागिरहेछ। उहाँसँग सहकार्य गरेर
के आधारमा चाहिँ हजुरलाई राम्रो मान्छे लाग्यो त? आधारहरू त केही छ नि त।
उहाँले हरेक व्यथिति विसङ्गति विरुद्ध आवाज उठाउनु भएको छ।
हजुर,
अहिलेसम्म लाभको पदमा उठेर कुनै नराम्रो काम गर्नु भएको छैन, त्यो हिसाबले राम्रो हुनुहुन्छ।
त्यो हिसाबले पनि हो।
भ्रष्टाचार विरुद्ध आवाज उठाउनु भएको छ।
फर्दर अरू कामहरू गर्नु पर्दाखेरि हजुर हजुर,
कुनै कुनै पार्टीमा आबद्ध हुनुहुन्न, सुन्नुहोस् न, राष्ट्रिय झन्डा बोकेर म यो क्षेत्रको विकास गर्छु भन्नुभएको छ। त्यो कुराहरू त राम्रो हो नि त।
राम्रो, एकदम राम्रो हो।
भेटघाट गर्नुहोस् ल।
तर यस्ता कुराहरू पनि धेरै बोलीमा मात्र सीमित हुन्छ क्या, व्यवहारमा चाहिँ देखिँदिनँ म खास चाहिँ।
हजुर,
यो कुराहरू चाहिँ बोलीमा मात्र होइन, व्यवहारमा पनि सीमित।
अनि कोसिस त तपाईँ हामीबाट आफ्नै ठाउँबाट गर्नु पर्यो नि है।
हजुर हस्।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हाम्रो युवा नेता हुनुहुन्छ रमेश मगरजी, उहाँलाई पनि
रमेशजी, रमेशजी यता आउनुहोस् त, यता आउनु न, यता आइदिनु न, यता आउनु। भाइ, भाइ तिमी उता जाऊ त, जाऊ न, म दिन्छु तिमीलाई, तिम्रो लिन्छु सर।
पछि।
अनि स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। आरामै।
धरानमा आएको छौँ जनताको प्रत्यक्ष आवाज लिनलाई।
हजुर,
हाम्रो देशलाई आराम छ कि छैन?
देशलाई केही मात्रामा आराम मिलेको अवस्था छैन। जनताहरू लगभग पीडितै छन् होला जस्तो लाग्छ मलाई पनि।
पीडित छन् है।
किनभने पार्टीहरू चुनावी तालमेल गरेर होइन अब चुनाव चलाउने भन्ने कुराहरू आयो। पहिला दुई तिहाई बहुमतको आधारले चाहिँ होइन अब मासतिर पुगे, तर अहिले आएर उहाँहरूको गतिविधि अब अलग देखियो। त्यसले गर्दाखेरि स्थानीय तहको चाहिँ जनताहरूले चाहिँ कुन पार्टीको नेताहरू चाहिँ सक्षम छन् देश बनाउन, त्यसलाई चाहिँ उहाँहरूले बुझेर चाहिँ केही सडकमा गएर चाहिँ केही कार्यक्रममा चलाउनु पर्ने अवस्था देखेँ भने चाहिँ त्यस्तै देखेँ।
पुरानो नेताहरूलाई जसले चाहिँ विकास गरेनन् भन्नुभयो यहाँले, ती नेताहरूलाई के गर्ने त जनताले?
हजुर,
अब त्यसै छोडिदिने?
जनताले नै जान्नु पर्यो कि अब त्यत्रो धेरै वर्ष अगाडिको अन्तरालबाट होइन उहाँहरूले चाहिँ अब देश चलाएर ल्याउनु भयो होइन, देश खरानी नै बनाउनु भयो भनेर भन्दा पनि केही फरक भएन होइन।
के गर्ने त त्यस्ता नेतालाई?
उहाँहरूलाई चाहिँ अब युवा वर्गहरू नै उठेर होइन उहाँहरूलाई के गर्नुपर्छ, युवा जमातले नै होइन एउटा मिटिङ गरेर होइन कसरी शान्ति र अमन चयन मिल्छ भन्ने कुरा चाहिँ उहाँहरूले एउटा म्यान्डेट बनाएर नै नेताहरूलाई कारवाही गर्नुपर्ने मैले देखेँ सर।
कारबाही गर्नुपर्छ है। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।